संघीयता लागु भए पनि बजेट माग्न मन्त्रालय धाउने क्रम नरोकिएको मन्त्री झाँक्रीको आरोप। नयाँ आयोजनाका लागि मात्रै करिब 16.5 अर्ब माग भएको उल्लेख। पुँजीगत खर्च गर्न असफल भएको सरकार राजस्व उठाउन भने सफल। चालु आर्थिक वर्षको 7 महिनामै लक्ष्यको करिब 52% राजस्व सङ्कलन। र सर्वोच्चले जारी गरेको अल्पकालीन आदेशका कारण नागरिक उड्डयन प्राधिकरणमा लफडा। आदेश लिएर हाजिर गर्न पुगेका राजकुमार क्षेत्री हाजिर गर्न नपाई फर्किए।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मुलुकभित्र वित्तीय हस्तान्तरण सहितको सरकार निर्माण भए पनि थप बजेट माग गर्दै मन्त्रालय धाउने क्रम नरोकिएको बताउनु भएको छ। सोमबार नगर विकास कोषको 34औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले वित्तीय हस्तान्तरण सहितको सरकार निर्माण भए पनि नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, प्रदेशका सांसद, मन्त्रीहरूदेखि संघीय संसदका सांसदहरू र पूर्व मन्त्रीहरू समेत थप बजेट माग गर्दै मन्त्रालय धाउने गरेको बताउनु भएको हो। उहाँले 5 लाखदेखि 50 लाखसम्मको योजनाका साथ मन्त्रालय आउने गरेको बताउनुभयो। मन्त्री झाँक्रीले आफू मन्त्रालयमा आएपछिको 4 महिनाको अवधिमै 16.5 अर्ब रुपैयाँ बराबरको नयाँ आयोजना र 3.5 अर्बको थप एलएमबीएसमा भएको आयोजनामा थप बजेटको माग भएको पनि बताउनुभयो। उहाँले नेताको खल्तीबाट आयोजना ल्याउने तथा एक नेता एक उपभोक्ता समिति, एक नेता एक आयोजनाको लागि बजेट माग हुनु न्यायोचित नभएको भन्दै माग पूरा गर्न नसक्ने स्पष्ट पार्नुभयो।
सबैलाई आयोजना चाहिन्छ। आयोजना किन चाहिन्छ? भोट ब्याङ्कको लागि, भोट प्राप्त गर्न। भोट प्राप्त गर्न मात्रै होइन, उपभोक्ता समिति मार्फत काम गर्न। एउटा उपभोक्ता समिति, एउटा आयोजना, एउटा नेताको सिफारिस। यस्तो आयोजना करिब करिब म यो 4 महिनामा 16.5 अर्बको नयाँ कार्यक्रम चाहिँ मेरो सचिवालयमा रजिस्टर भएको छ। 3.5 अर्बको एलएमबीएसमा भएका आयोजनाबाट थप बजेटको माग भएको छ। पूर्व प्रधानमन्त्रीहरू, विशिष्ट व्यक्तिहरू, सांसदहरू, मन्त्रीहरू, मेयरहरू लगायतका मान्छेहरू फिस्कल इयरको मिड टर्ममा नयाँ कार्यक्रम हुन्छ कि हुँदैन? नयाँ कार्यक्रम राख्न मिल्छ कि मिल्दैन? यदि राख्न मिल्छ भने जेठको 15 गते बजेट ल्याउनुपर्छ संविधानमै किन भने होला? हो, यस्तो खालको प्रेसरबाट पनि गुज्रिनु पर्ने म जस्ता नयाँ मन्त्रीको हालत छ। अनि लगानीको कुरा गर्दा हामी एकातिर साझेदारीको, समन्वयको कुरा गर्ने हो भने एकले अर्कोका इन्टिटीका प्रति समन्वयको भावना छैन, निषेधको अवस्था छ।
मन्त्री झाँक्रीले थप बजेट माग भएका आयोजनाहरू स्टार्टअप बिजनेस जस्तै भएको पनि टिप्पणी गर्नुभयो। उहाँले विकास र आयोजना कुनै व्यक्तिको भोट बैंकको रूपमा स्थापित गर्ने र प्राथमिकताको आधारमा आयोजना निर्माण नहुने परिपाटीको अन्त्य नगरेसम्म संघीयता ल्याए पनि वित्तीय हस्तान्तरण गरे पनि केही नहुने बताउनुभयो।
विकास र आयोजनासँग राजनीति प्रत्यक्ष रूपले व्यक्ति आफ्नो हिरोइजमका लागि जोडिने परिपाटी अन्त्य नगर्दासम्म, प्राथमिकतामा आयोजनाहरू नबनाउँदासम्म, असीमित आवश्यकताहरूलाई सीमित साधन स्रोतले पुरा गर्ने परिपाटीमा हामीले केही न केही कमिटमेन्ट नगरेसम्म यस्तै गिजोलिने राजनीति र हरेक पटक एउटा मन्त्रीले सबै मान्छेलाई पैसा दिएर खुसी बनाउनु पर्ने अवस्था हुँदासम्म हामी सही बाटो हिँडेको चाहिँ हुँदैन। चाहे संघीयता ल्याउँ, चाहे वित्तीय हस्तान्तरण गरौँ, चाहे सरकार दिउँ, चाहे हरेक कुरा गरौँ, यो हुन सक्ने काम हुँदै होइन।
यस्तै मन्त्री झाँक्रीले नगर विकास कोषलाई अझै व्यापक र यसको कार्यक्षेत्रलाई थप विस्तार गर्न सहरी पूर्वाधार विकास निगमको विधेयक तयार भई अर्थ मन्त्रालयमा सहमतिको लागि गएको पनि बताउनुभयो। उहाँले उक्त विधेयक संसदको चालु अधिवेशनमा पेश गर्ने प्रतिबद्धता सहित अगाडि बढेको बताउनुभयो। मन्त्री झाँक्रीले प्रस्तावित सहरी पूर्वाधार विकास निगमको करिब 20 अर्बको पेड अप क्यापिटल भएको आर्थिक र प्राविधिक सहयोग गर्ने वित्तीय मध्यस्थताकर्ता हुने पनि विश्वास व्यक्त गर्नुभयो। नेपाली कला संस्कृतिलाई विश्वसामु चिनाउने लक्ष्यसहित भेषभुषा डटकम सञ्चालनमा ल्याइएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा महानायक राजेश हमालले भेषभुषा डटकमको शुभारम्भ गर्नुभयो। उहाँले नेपाललाई भेषभूषाको माध्यमबाट विश्वसामु चिनाउने अभिप्रायका साथ भेषभुषा डटकमको शुभारम्भ भएको बताउनुभयो। महानायक हमालले फेसनबाट कोही मानिस पनि टाढा रहन नसक्ने भन्दै उहाँले हरेक मानिसले कुनै न कुनै माध्यमबाट आफ्नो व्यक्तित्वमा वेशभूषालाई समेटिरहेको बताउनुभयो। उहाँले फेसन समाजमा नभई नहुने कुरा भएको पनि बताउनुभयो।
किनकि हरेक व्यक्तिलाई के हुन्छ भने धेरै जसो क्लाइन्टहरू, चाहे तपाईँ कुनै प्रडक्टको क्लाइन्ट हुनुहोस् या इभन सिनेमाको दर्शक हुनुहोस् या कुनै पनि सामग्री चाहिँ नि किन्न खोज्ने व्यक्ति हुनुहोस्, त्यो व्यक्ति स्वयंलाई चाहिँ मलाई यस्तो यस्तो चाहिन्छ भन्ने थाहा हुँदैन कि सिनेमा हेर्ने व्यक्तिले पनि मलाई आएर यस्तो यस्तो सिनेमा बनाइदे अनि हामी हेर्छौँ भनेर पनि भन्न सक्दैन। दर्शकलाई, क्लाइन्टलाई तब मात्रै थाहा हुन्छ जब उसले देख्छ हो यस्तै हो, राम्रो सिनेमा पस्केर दियो भने हो हामीले हेर्न खोजेको यस्तै हो। अनि फ्यासन्सहरू पनि त्यही हो, उसले इन्फर्मेसन खोज्छ, ऊ खोज्छ, ओहो मैले सोचेको मेरो व्यक्तित्वलाई सुहाउने, मेरो उसलाई सुहाउने खोजेको त यहाँ पो रहेछ, यो हो भनेर।
कम्पनीले नेपालको संस्कृति र कलालाई वेशभूषाको माध्यमबाट चिनाउने लक्ष्यसहित वेशभूषाको सुरुवात गरेको बताइएको छ। कार्यक्रमलाई भेषभुषा डटकमले हरेक उमेर समूहलाई सुहाउने किसिमका डिजाइनबाट हरेक नेपालीका वेशभूषालाई विश्व बजारमा स्थान दिन पहल गर्ने प्रतिबद्धता जनाइएको छ। आफ्नो अनलाइन साइटको माध्यमबाट नेपाली कला संस्कृतिसँग जोडिएका वेशभूषाहरूको विश्व बजारीकरण गरिने पनि बताइएको छ। भेषभुषा डटकमले केही वर्षभित्र 50 करोडको लगानी गरेर वेशभूषाको बजारलाई विस्तार गर्ने सोच बनाएको छ। अहिले भने कम्पनीले 5 करोडको लगानीबाट भेषभुषा डटकम सुरु गरेको हो। पुँजीगत खर्च गर्न असफल भएको सरकार राजस्व उठाउन भने सफल भएको छ।
चालु आर्थिक वर्षको 7 महिनामा सरकारले राजस्व संकलनतर्फ सकारात्मक प्रगति गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। माघ मसान्तसम्ममा सरकारले 5 खर्ब 60 अर्ब कर राजस्व तथा 52 अर्ब गैर कर राजस्व गरी कुल 6 खर्ब 13 अर्ब राजस्व संकलन गरेको छ, जुन वार्षिक बजेटमा उल्लेख गरिएको लक्ष्यको 51.96% हो। अघिल्लो आर्थिक वर्ष सरकारले सोही अवधिमा 4 खर्ब 92 अर्ब रुपैयाँ बराबरको कुल राजस्व संकलन गरेको थियो। सरकार चालु आर्थिक वर्षमा राजस्व संकलन गर्न सफल देखिँदा खर्चमा भने असफल देखिएका छन्। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले जम्मा 16% मात्र पुँजीगत बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा 3 खर्ब 78 अर्ब रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको सरकारले माघ मसान्तसम्ममा मात्र 60 अर्ब 78 करोड रुपैयाँ खर्च गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिमा भएको खर्चभन्दा 3 अर्बले कम हो। गत वर्ष सरकारले सोही अवधिमा 63 अर्ब अर्थात् लक्ष्यको 17.81% खर्च गरेको थियो। चालु वर्षमा सरकारले 100% पुँजीगत बजेट खर्च नहुने देखिएपछि यसअघि नै अर्धवार्षिक समीक्षा गर्दै पुँजीगत बजेटलाई 3 खर्ब 40 अर्ब रुपैयाँमा झारेको छ, जुन कुल विनियोजित बजेटको 90.01% हो। सरकारले चालु खर्च भने गत वर्षको तुलनामा धेरै गरेको छ। गत आर्थिक वर्षको माघ महिनासम्म लक्ष्यको 42.86% अर्थात् 4 खर्ब 6 अर्ब रुपैयाँ खर्च गरेको सरकारले चालु वर्षमा भने 4 खर्ब 75 अर्ब अर्थात् लक्ष्यको 44.65% खर्च गरेको छ। यस वर्ष 10 खर्ब 65 अर्ब रुपैयाँ चालु बजेट विनियोजन गरेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 10 खर्ब 35 अर्ब कायम गरेको छ।
त्यस्तै वित्तीय व्यवस्थातर्फ पनि चालु वर्षमा सरकारको खर्च गत वर्षको तुलनामा बढेको छ। गत वर्ष 30 अर्ब अर्थात् 17.43% खर्च गरेको सरकारले यस वर्ष 54 अर्ब अर्थात् 28.83% खर्च गरेको छ। सरकारले माघ मसान्तसम्ममा कुल बजेटको 36.2% अर्थात् 5 खर्ब 91 अर्ब रुपैयाँ खर्च गरेको छ, जुन गत वर्षको तुलनामा झण्डै 92 अर्बले बढी हो। गत वर्ष लक्ष्यको 33.88% अर्थात् 4 खर्ब 99 अर्ब रुपैयाँ खर्च भएको थियो।
सिईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका छन्। सोमबार सिईओ क्लब global Nepal chapter र कतार एयरवेज बीच सम्झौता पत्रमा हस्ताक्षर भएसँगै सिईओ क्लब ग्लोबलका सदस्यहरूले कतार एयरवेज मार्फत यात्रा गर्दा 10% छुट पाउने भएका हुन्। सम्झौता पत्रमा सिईओ क्लब नेपाल च्याप्टरका तर्फबाट डाक्टर शम्भु पोखरेल र कतार एयरवेजका तर्फबाट सरिक बोगटीले हस्ताक्षर गर्नुभयो। सम्झौता पत्रमा हस्ताक्षर तथा आदान प्रदान कार्यक्रममा बोल्दै सिईओ क्लब ग्लोबल नेपाल च्याप्टरका प्रमुख कार्यकारी अधिकृत डाक्टर शम्भु पोखरेलले सम्झौता भएसँगै क्लबका नेपालभित्रका सदस्यहरूले मात्रै गन्तव्यसम्म पुग्नका लागि सो सुविधा पाउने बताउनुभयो।
अहिलेको एग्रिमेन्टले चाहिँ नेपालमा भएका सिओ क्लबका मेम्बरहरूलाई नेपालबाट डेस्टिनेसन कन्ट्रीमा जाने अथवा आउने, जाने आउने दुइटै, त्यतिलाई मात्रै यसले फेसिलिटेट गर्छ। यो ग्लोबलले चाहिँ जस्तो मानौँ हाम्रो लन्डनको सिओ क्लबको मेम्बरले यो फेसिलिटी पाउँदैन। यो चाहिँ अहिले कन्फाइन्ड टु नेपाल बाउन्ड भनौँ न, नेपाल बाउन्ड फेसिलिटी हो।
सिईओ क्लब ग्लोबल अमेरिकाको न्युयोर्कमा मुख्य कार्यालय रहेको संस्था हो। यस संस्थाको 100 भन्दा बढी देशमा नेटवर्क रहेको जनाइएको छ। निजी क्षेत्रका नेतृत्वदायी संस्थाहरू, कूटनीतिक नियोगका प्रमुखहरू, उच्च सरकारी ओहदाका व्यक्तित्वहरू सदस्य रहने यस क्लबमा विश्वभर 10,000 भन्दा बढी सदस्य रहेको बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार क्षेत्री सर्वोच्च अदालतले जारी गरेको अल्पकालीन आदेश लिएर आफ्नो कार्यालय पुग्नु भएको छ। सोमबार बबरमहल स्थित प्राधिकरणको प्रधान कार्यालयमा पुगेर पनि महानिर्देशक क्षेत्रीले कार्यालयमा हाजिर भने गर्न नपाई फर्कनु भएको छ। 1.5 महिनापछि सर्वोच्च अदालतले दिएको आदेशपत्र लिएर उहाँ आज प्राधिकरण महानिर्देशकको कार्यकक्षमा पुग्नु भएको थियो। तर महानिर्देशक क्षेत्रीले अदालतले आदेश दिए पनि प्राधिकरणका कानुन अधिकृतले महान्यायाधिवक्ताको कार्यालयबाट थप व्याख्या हुनुपर्ने भन्दै हाजिर गर्न नदिएको बताउनुभयो। उहाँले प्राधिकरणको ऐनमा स्पष्ट महानिर्देशकको कार्यकाल 4 वर्ष हुने भएकाले आफूले 4 वर्ष महानिर्देशक हुन पाउनुपर्ने माग राखेर अदालत गएको बताउनुभयो। सोमबार कार्यालयमा हाजिर गर्न नपाए पनि वकिलहरूसँग छलफल गरेर मंगलबार कार्यालयमा हाजिर गर्न आउने बताउनुभयो।
कार्तिक 8 गते 4 वर्षलाई निर्णय भएर क्याबिनेटले मलाई दिएको थियो। तर 58 वर्षको उमेर हद लगाएर मलाई पुस 23 गते मलाई अनिवार्य अवकाश दिइयो, मेरो 58 वर्ष पुग्यो भनेर। मेरो जिकिर के हो भने महानिर्देशकको पद 4 वर्षको लागि हुन्छ। हाम्रो ऐनमा प्रष्ट व्यवस्था छ 4 वर्षलाई, 4 वर्ष कायम गरी पाऊँ भनेर मैले चाहिँ सर्वोच्चमा मुद्दा हालेँ। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिए तापनि मन्त्रालयले मलाई चाहिँ हाजिर गराएन। त्यही भएर अहिले फेरि पुनः मैले अर्को निवेदन दिइसकेपछि, उजुरी दिएपछि अहिले स्टे अर्डर दिएको छ। आज म हाजिर गर्न आएको थिएँ यहाँ, तर यहाँको कानुनको साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ व्याख्या गर्नुपर्छ, महाधिवक्ता कार्यालयबाट व्याख्या गर्नुपर्छ भनेर अलिकति लम्बाइदिनु भयो कुराहरू र मैले आज हाजिर नगरी म गएको छु। म गएर मेरो वकिलहरूसित म सल्लाह गर्छु, वकिलहरूले जे गर्नुहुन्छ त्यो गर्छु। र 9 गते, अब आउने 9 गते हामी दुवै पक्षलाई बोलाएको छ छलफलको लागि। सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्छ हामीले स्वीकार्नुपर्छ, म स्वीकार्छु।
अब हजुर भोलि चाहिँ आउनुहुन्छ?
अहिले चाहिँ मैले पुनः दोहोऱ्याउन चाहन्छु, म आज मेरो वकिल साहबहरूसित कुरा गर्छु। 9 गते हामी दुवै पक्षलाई बोलाएको छ, निर्णय सायद केही गर्ला सम्मानित सर्वोच्च अदालतले। त्यति बेलासम्म म कार्यालय आउन मिल्ने रहेछ भने आएर म हाजिर गर्छु।
कुरा भयो।
उहाँहरूसित पनि कुरा भयो। उहाँलाई मैले प्रश्न रूपमा के भने हामी सबै कानुनी राजमा बाँचे नेपाली नागरिक हौँ, कानुनको परिपालना हामी सबले गर्नुपर्छ। भोलि सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो मलाई पनि मान्ने छ र तपाईँले पनि मान्नु हुनुपर्छ भन्दाखेरि उहाँले हुन्छ, मलाई दाई भन्नुहुन्छ, हुन्छ दाई, कानुनको हामीले सबले परिपालना गर्नुपर्छ, अदालतको फैसला सबैले मान्छौँ हामी भन्नुभएको छ।
महानिर्देशक क्षेत्रीले आगामी फागुन 9 गते अदालतमा दुवै पक्षलाई बोलाएकाले अदालतले जे निर्णय गर्छ त्यो आफूलाई स्वीकार हुने बताउनुभयो।
आइतबार सर्वोच्च अदालतले प्राधिकरणको महानिर्देशकबाट राजकुमार क्षेत्रीलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सरकारले क्षेत्रीलाई हटाएर महानिर्देशकमा प्रदीप अधिकारीलाई नियुक्त गरिसकेको छ। साताको पहिलो दिन आइतबार 101 अङ्कले गिरावट आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार सामान्य अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 0.08 अङ्कले बढेर 2007.98 अङ्कमा पुगेको छ। आज नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम भने 3.5 अर्ब रुपैयाँमै खुम्चिएको छ। दिनभर कुल 227 कम्पनीको 75,49,000 किता सेयर 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। अघिल्लो दिन नेप्से परिसूचक 100 अङ्कमाथिले घट्दा पनि 1 करोड 16 लाख किता सेयर 5 अर्ब 97 करोड लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज 13 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा लगानी उपसमूहको परिसूचक भने स्थिर छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.61% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.34% गिरावट आएको छ। सोमबार कारोबारमा Buddhabhumi Nepal hydro power, support micro finance, national hydro पावरको share मूल्य गिरावट आएको छ। तर मैलुङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य भने सबैभन्दा बढी 3.85% घटेको छ। कारोबार रकमका आधारमा 55 करोडको सेयर खरिद बिक्री गरेर नेसनल हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबरा माथिको महाअभियोग स्थानीय तहको निर्वाचनलाई सार्नको लागि ल्याइएको आरोप लगाउनु भएको छ। सोमबार बसेको एमालेको संघीय संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनले महाअभियोग लगाएर स्थानीय तहको निर्वाचन सार्न खोजेको बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशलाई बोकेर हिँड्ने आफ्नो पार्टीको मनसाय नभएको बताएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। अदालतलाई अस्थिर बनाई निर्वाचन सार्ने प्रयोजनले महाअभियोग लगाइएको एमालेको ठहर रहेको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। त्यस्तै सत्तारूढ गठबन्धनले एमसीसी परियोजना संसदबाट पारित गर्नका लागि पनि महाअभियोगको अस्त्र ल्याएको पनि प्रमुख सचेतक भट्टराईले उल्लेख गर्नुभयो।
यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्रशमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँप्रति उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो विगतमा। परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो, त्यो वास्तवमा तीनवटा कुरामा आधारित थियो। एउटा अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ।
प्रमुख सचेतक भट्टराईले एमसीसी परियोजनाको सम्बन्धमा सत्तारूढ गठबन्धनको एउटै धारणा नआएसम्म एमाले पर्ख र हेरको रणनीतिमा रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पार्टीले आवश्यक परेको बेलामा देश र जनताको पक्षमा आवश्यक निर्णय लिने बताउनुभयो।
एमसीसीको सन्दर्भमा अहिलेको सत्तारूढ गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू, विशेषतः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबुल गरेका थियौँ।
तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ।
संसदीय दलको बैठकमा सांसदहरू भीम रावल, घनश्याम भूषाल, महेश बस्नेत, गोकुल बास्कोटा, झपट रावल, विमला विश्वकर्मा लगायतले पनि आफ्नो धारणा राखेका छन्। प्रमुख सचेतक भट्टराईले सांसदहरूलाई हस्ताक्षर गराएर राखिएको भन्दै आवश्यक पर्दा उच्च तहका नेताहरूको निर्णयको आधारमा सो हस्ताक्षरको प्रयोग हुने पनि बताउनुभयो। कुनै विषय उल्लेख नगरी खाली कागजमा हस्ताक्षर गराइएको भन्दै भीम रावल, घनश्याम भूषाल सहित 5 जना सांसदले भने हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीयता लागू भए पनि बजेट माग्न मन्त्रालय धाउने क्रम नरोकिएको मन्त्री झाँक्रीको आरोप। नयाँ आयोजनाका लागि मात्रै करिब 16.5 अर्ब माग भएको उल्लेख। पुँजीगत खर्च गर्न असफल भएको सरकार राजस्व उठाउन भने सफल। चालु आर्थिक वर्षको 7 महिनामै लक्ष्यको करिब 52% राजस्व सङ्कलन। र सर्वोच्चले जारी गरेको अल्पकालीन आदेशका कारण नागरिक उड्डयन प्राधिकरणमा लफडा। आदेश लिएर हाजिर गर्न पुगेका राजकुमार क्षेत्री हाजिर गर्न नपाई फर्किए। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।